ए बन्दुक मित्रौ, मलाई निकै समस्या पर्यो होइन, मलाई 20,000 रुपियाँ जति दाम चाहियो है।
किन?
मलाई पैसा ल्याउन, म तिमीलाई 7 दिनमा तिर्छु।
तँ जस्तो बेमानीलाई म पैसा दिन्छु, जहिले पनि पैसा दिँदा, जहिले पनि बेमान गर्छ, जहिले पैसा।
बेमान सेमानको कुरो होइन होइन, तिमीलाई पत्यार लाग्दैन भने यो 1 लाखको मोबाइल हो, हेर यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा किमारा भएको होइन, यो डिग राख्छु, मलाई 20,000 पैसा दिनु।
मसँग अलरेडी क्या मोबाइल छ, म सक्दिनँ मोबाइल सोबाइल लिन।
कस्तो कुरो गर्छौ, गाउँठाउँमा परेपछि गाह्रो साह्रो अप्ठ्यारो फुकाउनु परेन, तिमीलाई पऱ्यो भने भोलि चाहिँ कसले हेर्छ, छिमेकी मैले चतुरेले हेर्ने होइन। कस्तो कुरो गर्छौ,
अनि तैँले चाहिँ मोबाइल राखिराखे 20,000को चाहिँ के समस्या पऱ्यो त्यो त?
त्यही इमर्जेन्सी पैसा एकजनालाई दिनुपर्ने भयो कि। ल ल
अब मोबाइलै राख्छु भनेपछि त दिनु परिहाल्यो नि।
मोबाइल हेर न, 1 लाख जाने मोबाइल छ, 20,000 माया त हो नि, 5वटा किमारा छ,
चल्न त चल्दैन रहेछ के त। ल भने बेला लिएर नि, तेरो मोबाइल चाहिएको छैन मलाई, अलरेडी मोबाइल छ नि।
20,000 छ नि। ल म एकै हप्ताभित्र तिम्रो पैसा तिर्दिनलाई मोबाइल लिन आउँछ है त।
भने बेला पैसा लिएर मोबाइल लैजा। ल
ए गाउँमा पनि उल्का र अचम्मै भए भन्दै मेरो।
के भयो?
हेर न अब त्यहाँ घरमा पिँढीमा चाहिँ बाहिर मोबाइल राखेर म भित्र छिरिदिएँ, उतिखेर उतिखेर निस्किँदाखेरि मोबाइलै छैन ल।
ए त्यस्तो त हुन नपर्ने, के भयो त तेरो? किन के अरे हरायो त?
अब भित्र भात पकाउनु भनेर छिरे, भात बसालेर बाहिर निक्लिँदाखेरि मोबाइल छैन ल हेर त। अब म आपत परेँ नि त।
ए हुस्सु बलीमा हाल्नु पर्दैन त।
लौ न यहाँ नम्बरबाट फोन गर नि, तिम्रो नम्बरबाट।
कति हो नम्बर फेरि तेरो? तँलाई कण्ठ छ? अँ भन् त।
नम्बर 9860, त्यही पनि तिम्रो होला के?
अँ
ऊ आइसक्यो मान्छेहरू।
ल पख है त। ए आयो आयो, ल ल पख है त। ल हेरौँ है, कसले चाहिँ लगायो त है तेरो मोबाइल?
उल्का र अचम्म भयो भने भन्दै मेरो।
होइन अचम्मै चाहिँ अचम्मै भयो ल।
के हो तिम्रो गोजीतिर पो बस्छ त भन्दै मेरो।
होइन मेरो गोजीमा
ल ल
होइन। ए सुन, यहाँ सुन, यहाँ सुन, यो नम्बर यहाँ सुन, यो मोबाइल कहाँबाट आएको भन्यो भने नि, यो मोबाइल चाहिँ मलाई भर्खर अहिले चतुरेले दिए, उसले 20,000 अर्जेन्ट पऱ्यो रे, यो चतुरेको मोबाइल हेर, यो नचाहिँदो कुरो नगर होइन।
अँ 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 अँ
त्यो भएको हुनाले गर्दाखेरि यो चतुरेको मोबाइल तेरो मोबाइल भन्ने चाहिँ प्रमाण के छ?
तिम्रो नम्बरमा मोबाइल सेभ गरे नम्बर हेरेनौ अहिले?
होइन सेभ गरेर नम्बर होइन त्यो त,
सेभ गरे नम्बर त मेरो नामले आएर सेभ गरेको थियो कि त्यो मोबाइल मेरै हो कि भन्दै मेरो।
तेरो नम्बर भन्ने के प्रमाण छ? तेरो मोबाइल भन्ने नचाहिँदो कुरा फोन आउँदैमा यस्तो नम्बर त तैँले चतुर्या भनेर नि लिन खोज्या हुनसक्छ। के प्रमाण?
ल सुन,
भर्खर चतुरेले ल्याएछ र।
ल सुन, यहाँ के प्रमाण छ ल हेर। यहाँ मोबाइल कता राखेँ बाहिर, यहीँ राखे जस्तो लाग्थ्यो। ल यहीँ राखे जस्तो लाग्थ्यो, मोबाइलै छैन त। ल हेर कसले चाहिँ लगायो होला है। अहिले त घरमा बाहिर पिँढीमा पनि केही सामान राख्नु नपाउने भयो है। ल कसले चाहिँ लगाएको रहेछ? म पत्ता नलाई त कहाँ छोड्छु र? मेरो नम्बरमा फोन हान्ने बित्तिकै त्यहाँ थाहा भइहाल्छ नि। गाउँमा जसले लियो भए नि पत्ता नलाई छोड्दिनँ नि। ए म भएपछि भइहाल्छ नि, तपाईँले चिन्तै नगर्नु न। हुन्छ हुन्छ भइहाल्छ नि, म आउँछु अनि म कुराकानी गरौँला कि अहिले नहतारिनु न तपाईँ। ए हुन्छ ल, भोलि म ट्याक्कै बिहान 8 बजे त्यही पुरानै चौतारीमा भेटौँ है त। ल हुन्छ, मेरो नि यहाँ अहिले काम छ, राख्ने ल। भात पकाउनु पर्ने
झुत्रे कहाँ गएछ? ओहो मोबाइल त राम्रै खालको रहेछ त, ठिकै होस् दिएर हिँड।
थाहा पायो होइन कसरी हराएको रहेछ मेरो मोबाइल। त्यही पनि यहाँ तिमीले फोन गर्दाखेरि त मेरो यहाँ झुत्रे भनेर त नाम आएको होइन त।
सेभ थिएन नि त, सेभ थिएन चतुरेले अहिले।
कहाँ सेभ नहुनु, अहिले तिमीले हेर्न जानेनौ।
हे तेरो नम्बर मात्रै आएको सेभ होइन होइन, त्यस्तै त्यस्तै नम्बर चतुर्या नि तेरो हो भनेर त्यही चतुरेले मलाई मोबाइल राख्यो भनेर लिएर गएको।
अब त्यही चतुरीले चोरेर छ होइन।
अँ
अब तिमी पनि यस्तो अर्काले ल्याउने बित्तिकै तिमी सामान चाहिँ किन्ने नगर है।
अनि के थाहा त गाउँठाउँको मान्छे मेरै मोबाइल हो
गाउँठाउँको मान्छे भनेर हुन्छ, भोलि तिम्रो मोबाइल लिएर चाहिँ चतुरीले बेच्ने भने के हुन्छ त अनि?
भने तैँले कुरो त ठिक गरिस्, के थाहा त? मैले त अब मैले
गाउँठाउँको मान्छे भयो भने मोबाइल हेर्नु पर्यो, के हेर्नु पर्यो। अहिले त हरेक सिस्टम आइछ, कहाँ मोबाइल छ भनेर हेर्ने सिस्टम।
के थाहा त राम्रो छ भने त अगाडिको त्यो सोनी राखेर हिँड्छ त्यसले मोबाइलमा, त्यहाँ छ त सो हेर्न।
अब सो त मैले पनि राखेको छैन होइन।
अँ
अब तिमी चाहिँ मान्छे चिनेर मात्र व्यवहार गर्ने गर है। अहिले म हेर्ने।
अब के गर्नु खै, अब 20,000 रुपियाँ दाम पनि उसले लिएर गइदियो, आखिर मोबाइल अर्कै रहेछ, झन्डै चोर दोषमा म फस्या लगाएर है। मलाई चाहिँ अनावश्यकको टाउको दुखाइले अब यस्तो भएपछि गाउँमा पर्न सक्यो। चतुरेले त मलाई त कहीँ पनि गए पनि मुखै नदेखाउने पो पारै ल, कस्तो फटाएर रहेछ ल।